गोकुलका गोविन्द गोपिका गोपाल, यशोमती माताका मदन गोपाल, यशोमती माताका मदन गोपाल। भक्तका जीवन हो निर्धनका धन, भक्तका जीवन हो निर्धनका धन। राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण। ताली है सज्जन नबसौ खाली। जमुनाको जलमा तिमीसँग खेल्थ्यौ, जमुनाको जलमा तिमीसँग खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ। कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण। जय हो। अब त दर्शन देऊ भगवान, अब त दर्शन देऊ भगवान, ब्रजवासीका कृपा निधान, ब्रजवासीका कृपा निधान। श्यामल रूप छ तिर्सो नयन, श्यामल रूप छ तिर्सो नयन। राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण, राधा रमण प्यारी राधा रमण। भक्तवत्सल भगवानको।
श्री परमात्मने नमः। ध्येयां सदा परिभवग्न मभीष्टदोहं तीर्थास्पदां शिववीरे चिनुतां शरण्यं। भीत्यारतिहं प्रणतबाल भवाब्धिपोता वन्दे महापुरुषते चरणारविन्द, वन्दे महापुरुषते चरणारविन्द। बोले भक्त वत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा माता की, गौ माता की, पुण्यभूमि धरती माता की, तुलसी दामोदर भगवान की, कनकाई माता की, गायत्री माता की, सरस्वती माता की, सिद्धेश्वर भगवान की, अपना अपना गुरु गोविंद भगवान की, उपस्थित समस्त भक्तजनहरू की, आज की आनन्द की। सवैले भन्नला राधे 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 राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांछ कल्पतरु तडुदिति विनन्ती पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसको प्रातः मध्यान्तर दिवस सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट यो रात्रि नभनिकन भट्टराई परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, अपरेटर मित्रहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक जलपादेवी भट्टराई, छोरा बुहारीहरू, काका काकी लगायत समस्त भट्टराई परिवारहरू, सुन्दर यज्ञलाई आफ्नै सम्झेर यो हाम्रै हो, हामीले नगरे कसले गर्छ र भन्ने भावना राखेर सरसयका हातहरू बढाइदिनु हुने छरछिमेकी मित्रहरू, इष्टमित्र भाइ बन्धु कुल कुटुम्बहरू लगायत अत्यन्त हर्ष उल्लास जगाएर पावन चर्चालाई श्रवण गर्नका निमित्त पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, विद्वत विद्वत वर्गज्यूहरू, उद्योग व्यापारी वर्गज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत धर्ममा आस्था राखेर भागवतका चर्चा परिचर्चालाई श्रवण गर्नका लागि पाल्नुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, हामी कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुङ्गी स्थित आज भट्टराई परिवारका घर गृहमा उपस्थित भएर यिनै पावन चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि तेस्रो दिन बित्न लागिसकेको छ। हामी त पुराण छ रे भट्टराईका घरमा जाउँला जाउँला भन्दा भन्दै अब त चारवटा दिन मात्रै बाँकी छन् सज्जन। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन सज्जन। आखिरमा ती खोला नालाहरू रात दिन नभनिकन समुद्रमा मिल्नका लागि दगुरिरहेका हुन्छन् भने समय पनि त्यस्तै छ, हामीलाई पर्खिँदैन रहेछ, हामीलाई पर्खिने रहेनछ। वर्णन गर्नुहुन्छ। हामी यिनै पावन चर्चा श्रवण गरिरहेका छौँ। दिवा सत्रमा भागवतका चर्चा परिचर्चा गर्दैछौँ भने सन्ध्या सत्रमा महात्म्यका चर्चा परिचर्चा गर्दैछौँ। आज स्वर्गीय पिता अग्निप्रसाद भट्टराई, स्वर्गीय माता विष्णुमाया भट्टराई लगायत छोरीहरू धनमाया गौतम मेनुका बराल लगायत वशिष्ठ गोत्रमा दिवंगत भएका समस्त पितृहरूको मोक्ष गतिको कामना गर्दै अपगति परेका पितृले पनि मोक्ष गति प्राप्त गरून् भन्ने कामनाका साथ पावन यो चर्चा परिचर्चालाई आज आयोजना गरिदिनु भएको छ। जालपा देवी भट्टराई, लक्ष्मी जानका भट्टराई, तुलसी ईश्वरा भट्टराई, त्यसै गरेर कान्छाको नाम बिर्सेँ, वेदनिधि सीता भट्टराई लगायत सम्पूर्ण भट्टराई परिवारहरूले आज यो पावन चर्चालाई श्रवण गराउन आज यो हामीलाई उपस्थित भएर पावन यी गाथा रूपी अमृतहरू गान गर्ने अवसर प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना भावना परिपूर्ण होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस्। भगवानको अनुकम्पा, पितृको आशीर्वाद सधैँभरि मिलिरहोस् र उहाँहरूका मात्रै पितृ होइन सज्जन, तब हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्, हाम्रा पनि पितृले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। भगवानसँग यही कामना गर्दै आउनुहोस्। हाम्रो मन चञ्चल छ, यो चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ, परमात्मातर्फ लगाउँ। तत्पश्चात हामी यिनै पावन चर्चामा पक्कै पनि डुबुल्की मार्नेछौँ। आउनुहोस्, हाम्रा सङ्गीतकार मित्रहरू हुनुहुन्छ जो अत्यन्त मिठा मिठा भजनहरू प्रस्तुत गरिराख्नु भएको छ, पस्किराख्नु भएको छ। शिशिर अधिकारीज्यू हामीलाई तबला बजाएर मग्न मुग्ध गराइराख्नु भएको छ। प्रकाश पौडेलज्यू हामीलाई यानि कि किबोर्ड बजाएर आनन्दित प्रदान गर्दै हुनुहुन्छ। रेवत मुन्नाज्यू भने प्याड बजाएर नाचौँ नाचौँ लाग्ने बनाइराख्नु भएको छ छोटु भाइ। र हामीलाई यिनै सुन्दर ध्वनि प्रदान गरिराख्नु भएको छ हाम्रा श्रेष्ठ भाइले। आउनुहोस्, उहाँहरूको यो सुन्दर सङ्गीतलाई एकछिन भए पनि मनन गरौँ, यो मनलाई पवित्र पारौँ। तत्पश्चात महात्म्यका दिव्य कथा प्रसङ्गमा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की जय भनेको आए भन्नुहुन्छ। परपरकाले सुनुन्न होइन, हामी चाहिँ ठगेछौँ कि क्या हो भनेर जय भनेको आए गर्दै हुन्छ। बोले भक्तवत्सल भगवान के, भक्त र भगवान के जय गर्न भन्ने भक्तजनहरू के सबैको जय होस्। आउनुहोस्, सुन्दर प्रस्तुति भजन।
हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जय हो।
हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
अहो चिन्ता तुरा कथा श्रीकृष्ण चरणं भोज स्मरं दुःखं गमिष्यति। हामी हिजो दिव्य कथामा आनन्द लिँदै थियौँ नि महात्म्य। भक्ति ज्ञान र वैराग्य वृन्दावनको यमुना तटमा लडिरहेका थिए। नारदजी घुम्दै घुम्दै पुग्नुभयो। भगवानको दर्शन लीला गर्न, लीलालाई हेर्नका निमित्त, दर्शन गर्नका निमित्त पुगेका। अघि नै सबै सकिएको रहेछ, अब के गर्ने? फर्किन लाग्दा त्यति बेला यिनै भक्तिले रोक्न लागे। यस्तो आश्चर्यचकित देखे नारदले। एउटा अबला स्त्रीका अगाडि दुईटा बुढा लडिरहेका छन् वृद्ध अवस्थामा, अनि तिनैलाई सेवा गरिरहेका छन्, तर पनि मनमा शान्त छैन, मनमा दुःख छ। सोधे सबै कुरा, सबै कुरा थाहा पाए। अन्ततोगत्वा यिनै भक्ति माताले भनिन्, म द्रविडी देशमा जन्म लिएर कर्नाटकमा बढेकी हुँ, महाराष्ट्रमा विद्या आर्जन गरेर गुजरातमा म वृद्ध बनेकी हुँ, तर मेरा छोरा त्यति दिनसम्म तरुणै थिए। जब म वृन्दावनमा प्रवेश गरेँ, आज म तरुणी भएँ, मेरा छोरा वृद्ध भए। प्रभु, म त यो ठाउँमा बस्दिनँ। इदम स्थानं परित्यज्य विदेशम गम्यते मया। म त यो ठाउँलाई त्यागेर विदेशतिर जानु पर्यो, म त बस्दिनँ। नारदले सम्झाउनु भयो, देवी, यो वृन्दावनको दोष होइन, यो ठाउँको दोष होइन, यो कलीको दोष हो। भगवानको चिन्तन गर, किन दुःख मान्छौ? वृथा खेदयसे बाले अहो चिन्ता तुरागता श्रीकृष्ण चरणाम्भोज स्मरं दुःखं गमिष्यति। देवी, व्यर्थमा दुःख नमान। खेद भनेको दुःख, किन दुःख मान्छ व्यर्थमा? हेर, अहो चिन्ता तुरागतम, के का लागि चिन्ता लिन्छु? चिन्ता लिनु भनेको त शरीर घटाउन, दुःखी हुनु हो। चिन्ता र चिता एउटै हो। चिन्तालाई के गर्छ? जिउँदो शरीर जलाउँछ, चिताले मृत शरीर जलाउँछ, कुरो एउटै हो। त्यही भएर चिन्ता नगर। श्रीकृष्ण चरणम्भोज, भगवान कृष्णको स्मरण गर। स्मरम दुःखम गमिष्यति, स्मरण गर, तिम्रा दुःख सबै नष्ट हुन्छ। किन दुःख मान्छ व्यर्थमा? हेर, दुःख नमान। सम्झाउनु भयो। हेर, द्रौपदी च परित्राता येन कौरव कस्मला पालिता गोपसुन्दर्या स कृष्ण क्वापि नो गता। देवी हेर, आखिरमा द्रौपदीलाई साह्रै ठुलो आपत परेको थियो कुनै समय। यति ठुलो पीडा भएको थियो नि, जब सभाका बीचमा दुशासनले इज्जत लुटिरहेको थियो, कौरवले कुटिरहेको थियो, भीष्म पितामह सभासद हुनुहुन्थ्यो। आफ्ना पाँच पाण्डव सबैजना साथमा थिए पतिहरू। पाँच पाण्डवकै एउटी पत्नीको नाम हो द्रौपदी, जसका पाँचजना पति थिए, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। आज पाँच पाण्डवकी एउटी पत्नी जहाँ दुशासनले साडी तानिरहेको थियो, कौरवले कुटिरहेको थियो, तर एक वचन बोल्न सकेनन् सज्जन। किन? नुनको सोझो गर्नु पर्थ्यो। आज उसैको दाना पानी खाएका कारणले गर्दा आफ्ना पत्नीको इज्जत लुट्दा पनि लाचारी बनेर पाँच पाण्डवले हेरिरहन बाध्य भए। भीष्म पितामह सभासद थिए, एक वचन बोलेको भए आज दुशासनको दाल गल्ने थिएन, कौरवले हिर्काउन सक्ने थिएन। तर नुनको सोझो गरे भीष्म पितामहले, अन्नको सोझो गरे, द्रौपदीलाई ठुलो आपत्ति पर्यो, दुःख पर्यो, कसैले सहायता गरेन। पति भनेको के हो? पाती रक्ष इति इति पति, रक्षा गर्नेको नाम हो पति भनेको। आखिरमा द्रौपदीलाई ठुलो पीडा पर्यो, अत्यन्त ठुलो दुःख भयो। कुनै समयको कुरा हो। भगवान कृष्णका 8 पटरानीहरू थिए। को को भन्दा रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नाग्नजिती, भद्रा, लक्ष्मणा, 8 पटरानीहरू थिए। कसका? भगवान कृष्णका। जम्मा 16,108।
16,100सँग कहाँ विवाह भयो भन्दा यिनी लक्ष्मणा नामकी कन्या, जसलाई भगवानले स्वर्गबाट पारिजातको पुष्प ल्याएर तिमीलाई दिउँला भनेर फकाएर विवाह गर्नुभएको थियो। अब के गर्नु? विवाह गरेर मात्रै त भएन, उनको इच्छा त पुरा गर्नु पर्यो। त्यही पारिजातको पुष्प लिनका लागि वैकुण्ठमा स्वर्गमा जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै भौमासुर नाम गरेको असुरले राजकन्याहरूलाई बन्दी बनाएर राखेको रहेछ। जब 20,000 कन्या पुगेपछि एकैचोटि विवाह गरौँला भनेर राखेको रहेछ। त्यही समयमा आज 16,100 कन्या भए, 3,900 बाँकी थिए। तिनी कन्याहरू रुन कराउन लागे, चिच्याउन लागे, बचाओ बचाओको आवाज दिन लागे। कृष्णले थाहा पाउनुभयो, परतिरबाट आउनुभयो, आएर हेर्दा त कन्याहरू रोइरहेका छन्। भौमासुरले भित्र प्रवेश गर्न दिएन। भगवानले त्यति बेला उद्धार गरिदिनु भयो भौमासुरको। जब दरवाजा खोल्नुभयो, 16,000 कन्याहरू रुँदै कराउँदै बाहिर निस्किन लागे। भगवान कृष्णले भन्नुभयो, हेर देवी हो, जाऊ तिमीहरू अब घर जाऊ। तिम्रा माता पिता कति दुखी बनेका होलान्, कति पीडामा होलान्, छोरी हराइन् भनेर कति तडपिरहेका होलान्, घर जाऊ। तर तिनी कन्याले भने, प्रभु हामी घर जाँदैन। यदि हामी घर जानेवाला छैनौँ, किन? यदि हामी घर गयौँ भने हाम्रो इज्जत रहँदैन प्रभु, हाम्रो इज्जत रहँदैन। त्यही भएर यदि तपाईँ स्वीकार गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी अवश्य पनि प्राण त्याग गरिदिन्छौँ भन्ने बित्तिकै भगवानले 16,100सँग एकैचोटि विवाह गर्नुभयो। कृष्ण भनेको के हो? वेद हो। 16,108 भनेका को हुन्? वेदका ऋचा हुन्। हामी त सम्झिन्छौँ होला कुनै परपुरुषले कुनै स्त्रीसँग विवाह गर्यो भनेर। भगवान भनेको को हो? जसले एकलाई अनेक बनाउन सक्छ, जसले रूपलाई परिवर्तन गर्न सक्छ, उसैको नाम हो भगवान भनेको सज्जन। त्यही भएर भगवानमा शङ्का गर्नु हुँदैन, निश्चित हो। अन्ततोगत्वा यिनी 8 पटरानीका साथमा भगवान रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नाग्नजिती, भद्रा, लक्ष्मणा नाम गरेका यी 8 पटरानीका साथमा भगवान रमण गर्न जान लाग्नुभयो। द्रौपदीले पनि विचार गर्नुभयो, सखा गएका ठाउँमा म पनि जानु पर्यो भनेर राम्रा राम्रा वस्त्र लगाएर जान लाग्नुभयो। जाँदा जाँदै जङ्गलमा पुगेपछि भगवानले विचार गर्नुभयो, आखिरमा मेरा पत्नीहरूले कतिको माया गरेर रहेछन्, परीक्षा गर्न पर्यो भनेर आफ्नो अम्लो छेदन गर्नुभयो। अम्लो छेदन गर्ने बित्तिकै रगत बहन लाग्यो। तर कुनै 8 पटरानीले आज भगवान कृष्णको अम्लोबाट रगत बगिरहेको थियो, तिनी औँलाबाट रगत चुहिरहेको थियो, तर मलमपट्टि गर्ने सामर्थ्य कसैमा भएन। किन? आखिरमा आफ्ना वस्त्र च्यातेर, साडीको फेरलाई च्यातेर भगवानको दुखाइमा मलमपट्टि गरिदिएको भए त हुने थियो नि। तर ती पत्नीहरू कसैले पनि गर्न सकेनन्। किन? लाजका बजे, इज्जतका बजे। यदि हामीले साडी च्यात्यौँ भने इज्जत रहँदैन भन्ने भावना राखेर आफ्नो पतिको दुःखलाई हेरेर बसे। तर द्रौपदीले सहन गर्न सक्नु भएन। आफ्ना यिनै काँधमा लगाएको साडीको आँचललाई भुइँमा निकाल्नुभयो, बाहिर निकाल्नुभयो, थपक्क कुनै पनि प्रवाह नगरिकन तिनी साडीको फेर च्यात्नुभयो। भगवानका तिनी अम्ल पक्रिनुभयो, त्यति बेलै मलमपट्टि गरिदिनु भयो सज्जन। भगवान कृष्णले भन्नुभयो, द्रौपदी, मेरा 8-8 पटरानी आज साथमा थिए, तर कसैले पनि मेरो दुखाइको मलमपट्टि गर्न सकेन। तर तिमीले कुनै पनि इज्जतको प्रवाह नगरिकन आज मेरा औँलामा मलमपट्टि गरिदिएका कारणले गर्दा भन, तिमी जे वरदान माग्छौ म त्यही दिन तयार छु। माग वरदान, के माग्छौ? त्यति बेला द्रौपदीले हात जोड्नुभयो, प्रभु अहिलेसम्म मलाई केहीको पनि दुःख छैन, मलाई सबै कुराले भरिपूर्ण छ, मलाई आनन्द छ। तर जुन दिन मलाई आपत पर्छ नि प्रभु, जुन दिन मलाई दुःख पर्छ नि, त्यसै दिन हजुरसँग अवश्य पनि म वरदान मागौँला। त्यति बेला यिनै साक्षात भगवानका साथमा भएकी द्रौपदीले भन्न लाग्नुभयो, आज त्यही आपत पर्यो, त्यही आपत पर्यो द्रौपदीलाई आफ्ना 5 पाण्डवका अगाडि, आफ्ना पतिका अगाडि, भीष्म पितामहका अगाडि दुशासनले साडी तान्दा कसैले एक वचन बोलेन। साह्रै दुखी हुनुभयो बिचरा, भाव विभोर भएर तिनै द्रौपदीले भगवान कृष्णलाई पुकार गर्न लाग्नुभयो, हे कृष्ण, साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। अत्यन्त भाव विभोर भएर द्रौपदी पुकार गर्दै हुनुहुन्छ सज्जन।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई।
खोइ त ताली सबैले बजाउनु होला, हात माथि गरेर गयो मिठी मिठी। हरिबोल।
हे कृष्ण लौन लाज राख आज सभा बिच आए, लौन लाज राख आज सभा बिच आए। तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, साह्रै दुःख पाए, साह्रै दुःख पाए। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण
जय हो। खोइ त ताली बजाउ है, ताली नबसाउ खाली खाली। आहा।
दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर। सहयोग गर्ने कोही छैन, सहयोग गर्ने कोही छैन, भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साडी तान्दा खसिसके पसिनाका धारा, साडी तान्दा खसिसके पसिनाका धारा। रक्षा गर भक्तलाई, रक्षा गर भक्तलाई, आओ कृष्ण प्यारा, आओ कृष्ण प्यारा। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण।
पुकार गर्न लागिन्, प्रभु म के गरौँ, आखिरमा हजुरभन्दा त अर्को कोही रहेनछ, हे कृष्ण मलाई रक्षा गर्नुहोस् भनेर जब पुकार गर्ने बित्तिकै भगवान साडीका साडी बनेर आउनुभयो। आज दुशासनले साडी तान्यो इज्जत लुट्नका लागि, घरका कोठा भरिए, तर साडी तानेर सकिन, इज्जत लुट्न सकिन सज्जन। आखिरमा भगवान भक्तका लागि आज साडी बनेर आउनुभयो, भक्तको रक्षा गर्नका निमित्त साडी बनेर आउनुभयो। हेर त्यस्ता कृष्ण भगवान कहाँ जानुभएको छ? क्वापिनो गताः, दुःखमा आपत परेका बेलामा रक्षा गर्नेवाला भगवान कृष्ण कहीँ जानुभएको छैन। यानि कि भक्ति पुकार गर, तिम्रा दुःख सबै नष्ट हुन्छ भनेर सम्झाउनु भयो सज्जन। अब त भन्नुभयो नारदले, तिमी साना तिनी होइनौ, तिमी त यी भक्ति ज्ञान वैराग्यलाई साथमा लिएर आज गंगा यमुना सरस्वतीलाई साथमा लिएर आज विचरण गरिरहेकी छौ। तिमी त अवश्य पनि वैकुण्ठमा बस्नेवाली हो। हेर, वैकुण्ठमा बस्नेवाली हो। मुक्तिं ज्ञानं विरक्तिं च सह कृत्वा गता भुवि तृप्त विद्वा परशान्त महानन्देन संस्थिता। तिमी सानीतिनी होइनौ, तिमी त वैकुण्ठमा बस्ने वाली हो। मुक्ति ज्ञान र विरक्तिलाई सहकृत्वा गता भुवि साथमा लिएर विचरण गर्ने वाली मात्रै हो, सानीतिनी होइनौ, चिन्ता नगर। हेर, यो कलियुग त डरलाग्दो युग हो। चार युग मध्येको डरलाग्दो युग भनेको कलियुग हो। हेर, सत्य त्रेता द्वापर कली, यो चौथो कली डरलाग्दो छ। हेर, यो डरलाग्दो कलियुगका माझमा तिमीलाई सबैका साथमा अवश्य सबैका घर घरमा सबैका मन मनमा स्थापन गर्न सकिन भने मेरो नाम पनि नारद होइन। घमण्ड आयो नारदलाई, अभिमान आयो। डरलाग्दो युगका बावजुद यो डरलाग्दो युगको समयमा पनि तिमीलाई सबैका घर घरमा स्थापन गर्न सकिन भने नि मेरो नाम नारद होइन। घमण्ड गरे, अभिमान गरे, भन्न लागे, हेर अवश्य पनि चिन्ता नगर। तस्मिस्त्वं थापयिष्यामि गेहे गेहे जने जने, सबैका घर घरमा स्थापन गर्नेछु म, दुःख नमान। सम्झाउन लागे। अब त नभन्दै कलो भक्ति कलो भक्ति भक्त्या कृष्ण पुरस्थिता नृणाम जन्म सहस्रेण भक्तौ प्रीति हजायते। सज्जन, कलियुगमा जसले भक्ति गर्छ नि, जसले भावना उत्पन्न गर्छ नि, उसले भगवान प्राप्ति गर्छ निश्चित हो। कलियुगमा भक्ति ठुलो छ। भगवान प्राप्ति गर्नका लागि भक्ति गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ सज्जन, तब मात्रै भगवान प्राप्ति हुन्छन्, यसमा कुनै शङ्का छैन। वर्णन गर्नुभयो। अब त त्यति बेला भक्तिले भन्नुभयो, प्रभु म त खुसी भएँ, केही आपत्ति छैन, तर ती मेरा लडेका अचेत भएका छोरा त उठेनन् नि प्रभु, उठाइदिनुहोस् न एकचोटि, ती छोरा जगाइदिनुहोस् न, म त खुसी भएँ प्रभु, मलाई आपत्ति छैन, तर ती मेरा लडेका छोरालाई उठाइदिनुहोस्, मलाई दुःख छ भन्ने बित्तिकै चिन्ता नगर भक्ति, तिम्रा छोरालाई जगाउन सकिन भने मेरो नाम नारद होइन। हेर्नुहोस्, घमण्ड, अभिमान आयो, घमण्ड आयो। अन्तलो गत्वा नभन्दै भक्ति माताले भन्नुभयो, उसो भए पहिले मेरा छोरा जगाइदिनुहोस् भनेर भन्ने बित्तिकै गए छेउमा, उठाउन लागे। तस्या वच समाकर्ण्य कारुण्या नारदो गता तयोर्बोधन मारे कराग्रेण विमर्दया। पहिले त हल्लाउन लाग्यो बिचरा, ए ज्ञान वैराग्य उठा न उठा, हेर भट्टराईका घरमा पुराण लागेको 3 दिन भयो, कहाँ सुतिरहेको, उठा छिटो। जगाउन खोजे, बोलाउन खोजे सुन्दर वचनद्वारा मलिन स्वरमा, तर किन जाग्छन् र जागेनन्, उठेनन्। अब के गर्ने? अब त मुख संयोजकरणान्ते शब्दमुच्चै समोचरा ज्ञान प्रबोधतां शीघ्र रे वैराग्य प्रबोधता। बोलाउनु हो। अब त मुख र कान एकै ठाउँ पार्नुभयो।
कानमा मुख पार्नुभयो र भन्नुभयो, ए ज्ञान र वैराग्य, उठा उठा उठा। गीता पढ्नुभयो, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अह उठ्दैन। इखे त्वा इखे दुर्गे त्वा वायवस्तदेवो वा सविता प्रार्पयत श्रेष्ठतमाय कर्मणाप्यतमज्ञाय। मन्त्र पढे भएन, श्लोक पढे भने केही गर्दा पनि आज ज्ञान र वैराग्यलाई जगाउन सकेनन्। मनमा खिन्नता बोध भयो। किन? अघि घमण्ड गरेका थिए नि त। तपाईँका छोरा जगाउन सकिन भने म नारद होइन, चिन्ता नगर्नुहोस् भनेर घमण्ड गरेका थिए। आज के भयो? अभिमानले नारदलाई सक्यो। अब त अनुहार देखाउने ठाउँ भएन, अब के गर्ने? आपत्ति पर्यो, चिन्तित भए। अब त चिन्ता गरे यता गर्दा भएन, उता गर्दा भएन। त्यति बेला आकाशवाणी हो, नारद हजुर दुखी नहुनुहोस्, उद्यम सफलस्तेया भविष्यति न संशया। नारद, तपाईँले गर्नुभएको उद्योग धन्दा राम्रो छ, तर सत्कर्म गर्नुहोस्। सन्त शिरोमणिले बताइदिनेछन् भनेर जब भन्ने बित्तिकै त छक्क परे। आकाशवाणीले भनिदिनु भयो। व्योमवाणी भनेको आकाशवाणी, व्योम भनेको आकाश हो। आकाशवाणी भयो नारदलाई। अब बिचरा सत्कर्म भनेको थाहा छैन, कहाँ जाने, कस्तो हुन्छ सत्कर्म? अनि सन्त शिरोमणि कहाँ भेटिन्छन्? बिचरा नारद विचलित बने, मनमा दुःख भयो, घुम्दै घुम्दै विचरण गर्दै गए, बद्री विशालमा पुग्न लाग्यो। बद्री विशालमा पुग्ने बित्तिकै चार कुमारहरू हुनुहुन्थ्यो सत्सङ्ग गर्दै बस्नुभएका। सनक, सनन्दन, सनातन, सनत कुमार। सनक, सनन्दन, सनातन, सनत कुमार, चार कुमारहरू सत्सङ्ग गर्दै हुनुहुन्थ्यो कहाँ? बद्री विशाल। सत्सङ्ग भनेको के हो? एक्लै बसेर सत्सङ्ग हुँदैन। सातजना भन्दा माथि बसेर भगवानको चिन्तन गरिन्छ भने त्यसैलाई सत्सङ्ग भनिन्छ, त्यसैलाई सत्सङ्ग भनिन्छ। सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग। सत्सङ्गले के गर्छ? मनको मैलो हटाउँछ। सांसारिक वासनाले मनको मैलो बढाउँछ भने भगवानका सत्सङ्गले, भगवानका भजनले मनको मैलो हटाउँछ सज्जन। आज यिनी सत्सङ्ग गर्दै गरेका ठाउँमा पुग्ने बित्तिकै नारद खुसी भए, हत्तपत्त हात जोडेर भने, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भव कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। प्रभु, आज मेरो भाग्य ठुलो रहेछ, मेरो भाग्य ठुलो रहेछ। आज कुमारा ब्रुवतां शीघ्रम, चार कुमारले शीघ्रम भनेको छिटो म माथि कृपा गर्नुहुनेछ, मेरो उद्धार गर्नुहुनेछ। पक्कै पनि आज म राम्रा ठाउँमा आएँ। भवन्तो योगिना सर्वे बुद्धिमन्तो बहुश्रुता पञ्चहायन संयुक्ता पूर्वेशा मपि पूर्वजा। प्रभु, हेर्दा साना 5 वर्षका जस्ता देखिनेवाला, भवन्तो योगिन सर्वे, योगीका पनि महायोगी, बुद्धिमन्तो बहुश्रुता, धेरै बुद्धिमान भएका, ज्ञानी भएका, हेर्दा साना 5 वर्षका जस्ता देखिनेवाला, तर पूर्वेशा मपि पूर्वजा, पूर्वजका पनि पूर्वज हुनुहुन्छ, पूर्वजका पनि पूर्वज आज हजुरहरू हुनुहुन्छ, हेर्दा साना देखिनेवाला। त्यही भएर त होचो व्यक्ति कहिले बुढो देखिँदैन नि, हो कि? बुढोको व्यक्ति कहिले बुढो देखिँदैन। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे। नभन्नेको मनमा भगवान नजानुहोस् भन्ने मैले जेसुकै होस्। अब के गर्ने? आपत्ति पर्यो। होचो व्यक्ति कहिले बुढो देखिँदैन, जहिले भर्खरको हुन्छ। अब के गर्ने? बिचरा नारदजीले भन्न लाग्नु हो, प्रभु हजुर त हरे शरणमेव मे नित्यमेषां मुखे वच अतकाल समातिष्ठा जरायुष्मान् न बाधते। जसले जहिले हरे शरणम हरे शरणम हरि हरि भन्छ नि, त्यो बुढापा कहिले देखिँदैन। त्यही भएर भगवानको नाम जपिरहनुपर्छ, भर्खरको भइरहेको छ।
त्यही भएर भगवानको नाम जपिरहनुपर्छ, भाखाको भइरहन्छ। आज यहाँ पनि के भन्नुभयो? यस्ता हरि शरणम हरि शरणम भनेर जति बेलै वाचन गर्नेवाला, बुढापा कहिल्यै नदेखिनेवाला यस्ता प्रभुहरू हुनुहुन्छ। हजुरका यस्ता एक प्रभङ्गले गर्दा आज जय र विजयले 3 जन्मसम्म राक्षस बन्नु पर्यो, 3 जन्मसम्म राक्षस बन्नु पर्यो। त्यस्ता प्रभु परमात्मा हुनुहुन्छ। प्रभु भक्ति ज्ञान निराकरण सुखमुदपद्यते कथा स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नता। प्रभु भक्ति ज्ञान र वैराग्यलाई स्थापन गर्न के गर्नुपर्छ? हजुरले भनिदिन पर्यो। अवश्य पनि स्थापन गर्नका लागि के गर्नुपर्छ? प्रेम पूर्व प्रयत्नता, प्रेमपूर्वक मलाई बताउनुहोस् भनेर यसरी प्रशंसा गर्नुभयो। कोहीसँग केही लिनु छ भने नि पहिले प्रशंसा गर्नुपर्छ अरे क्या। भोलि आउँछ बामनले, हेर्नुहोस् न, बलिलाई घुमाई घुमाई कति खुसी बनाउँछन्, अन्तिममा 3 पाउ माग्छन्, भरे भएभरको सबै नापिदिन्छ अरे। त्यही भएर कसैका घरमा गएर मागिहाल्नु हुँदैन अरे। पहिले खुसी पार्नुपर्छ, फकाउनुपर्छ, उसका प्रशंसा गर्नुपर्छ, बढाइ चढाइ गर्नुपर्छ, त्यहाँबाट काम आफै बन्छ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। पहिले माग्यो भने त डन्डा हानिहाल्छ, माग्नु हुँदैन, पहिले खुसी बनाउनुपर्छ। यहाँ पनि नारदले के गर्नुभयो? खुसी बनाउनु भयो कसलाई? सनकादि ऋषिहरूलाई। सनकादिले के भन्नुभयो? मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुखसाध्योत्र वर्तते पूर्वैव हि। नारद हजुर खुसी हुनुहोस्, किन उपाय तपाईँले पहिले गरिसक्नु भएको छ, किन चिन्ता गर्नुहुन्छ? दुःख नमान्नुहोस्, तपाईँ पनि सानातिना व्यक्ति होइन नारद, तपाईँ पनि अत्यन्त विरक्तमा शिरोमणि हुनुहुन्छ। कृष्णको भगवानको नामलाई उच्चारण गर्नेवाला अग्रज व्यक्तित्व तपाईँ हुनुहुन्छ प्रभु। हजुर सानातिना व्यक्ति होइन, हजुर त भगवान कृष्णको दास हुनुहुन्छ, अग्रणी योग भास्कर। यति सुन्दर अग्रज व्यक्तित्व आज तपाईँ बन्नु भएको छ। सूर्यका तेज जस्तो भएर कृष्णका नामलाई आज उच्चारण गर्नुभएको छ। तपाईँ सानातिना व्यक्ति होइन, दुःख नमान्नुहोस्। प्रभु सम्झाउनु भयो, वैकुण्ठ सारका पन्था सतो गोप्यै वर्तते तस्योपदिष्ट पुरुषा प्राय भाग्येन लभ्यते। प्रभु हजुर त वैकुण्ठमा तपाईँ पनि बस्नेवाला हुनुहुन्छ। पन्था त्यही बाटो, पन्था भनेको बाटो, वैकुण्ठका बाटामा भगवानका नामलाई उच्चारण गरेर हिँड्नेवाला तपाईँ पनि अग्रज व्यक्तित्व हुनुहुन्छ नारद। किन दुःख मान्नुहुन्छ? दुःख नमान्नुहोस्। वैकुण्ठ जाने गोप्य बाटो हजुरलाई म बताउँछु, अझै छोटो बाटो हजुरलाई म वर्णन गर्छु। हेर्नुहोस्, सत्कर्म भनेको के हो? तपाईँलाई म वचन अवश्य पनि पूर्ण गर्छु। तपाईँले सोधेका प्रश्नको उत्तर म दिन्छु। प्रभु द्रव्य यज्ञ तपो यज्ञ योग यज्ञ तथा परे, यी भनेका के हुन्? यी चाहिँ भनेका कर्म सूचका, यी चाहिँ कर्म सूचक हो, पछि प्राप्त गर्नेवाला हो। तर मोक्ष दिनेवाला सत्कर्म भनेको के हो त भन्दा श्रीमद् भागवतालाप सतो गीत सुखादेवी। हेर नारद, सत्कर्म भनेको आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। सत्कर्म भनेको भागवत सप्ताह हो। आज भागवत एका भन्नु भएन, भागवत अखण्डे भन्नु भएन, के भन्नुभयो? श्रीमद् भागवत सप्ताह आज वर्णन गरिदिनु भयो। हेर, सुन्दर अत्यन्त पवित्र भनेको श्रीमद् भागवत सप्ताह हो। सतो गीत सुखादेवी, सुखदेवले गान गर्नुभएको पावन चरित्र हो। हेर, अवश्य पनि तिमीले भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्नुपर्छ भने भागवतको आयोजना गर्नुपर्छ भनेर भागवत मात्रै भन्नुभएको के थियो? उता भक्ति ज्ञान र वैराग्यलाई अलिकति शक्ति मिल्यो। हेर्नुहोस् त, आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। चौरासी लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
जय हो हरि बोल, जय हो।
ताली है सत्सङ्ग ताली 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 ताली। माटोको देह माटीमा मिल्छ दुईजना साथैमा। माटोको देह माटीमा मिल्छ दुईजना साथैमा। प्रभुको भजन गाइरहनु होला दिन रातैमा। प्रभुको भजन गाइरहनु होला दिन रातैमा। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। राम र कृष्ण भजन गरे तरिन्छ संसार। हो कि होइन? राम र कृष्ण भजन गरे तरिन्छ संसार। यो शरीर पनि क्षणिक रहेछ जान्छ है भत्किएर। यो शरीर पनि क्षणिक रहेछ जान्छ है भत्किएर। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
नारद अत्यन्त दुखी बनेर भन्नुभयो, प्रभु यो हुन सक्दैन। किन हुन्छ? मैले वेद पढ्दा भएन, गीता पढ्दा भएन भने यो वेद र गीताबाट निक्लेको भागवतले के गर्न सक्छ? यो हुन सक्दैन। अवश्य पनि हजुरले झुटो बोल्नुभयो भनेर नारद अत्यन्त दुखी भएर भन्न लाग्नुभयो, सम्झाउनुभयो, हेर आखिरमा वेद भनेको वेद हो, भागवत भनेको भागवत हो, गीता भनेको गीता हो, तर केही गर्दा मानेनन्। किन? आखिरमा त्यही वेदरूपी कल्पवृक्षमा फलेको भागवत हो। वेद भनेको रुख हो, वेद भनेको जरा हो, अनि त्यही रुखमा लागेका हाँगा बिगा भनेका 17 पुराण हुन्। त्यही 17 पुराणमा यानि कि त्यही हाँगा बिगामा फलेको फल हो भागवत भने यो भागवतले के गर्न सक्छ? यो हुन सक्दैन, यो हुन सक्दैन। त्यति बेला नारदलाई सम्झाउनु भयो, नारद सोध्नुभयो, तिमीले घिउ खाएका छौ नारद? सोध्नु भएछ। त्योभन्दा पहिले भन्नुभयो, नारद तिमीले आम खायो, आमको फल कस्तो छ? मिठो छ प्रभु। अनि आमको त्यो फलेको पत्ता कस्तो छ? तितो छ। अनि त्यो बोक्रो कस्तो छ? त्यो पनि तितै छ। अनि जरा खाएका छौ, जरा कस्तो छ? त्यो पनि तितो छ। हेर भने आखिरमा तितो रुखमा फलेको त्यो आमको फल कति मिठो छ, त्यो आमको फल कति मिठो छ। हो, आखिरमा वेदरूपी कल्प वृक्षमा फलेको फल भागवत त्यति नै मिठो छ। हेर, जसरी आमको फल मिठो छ नि, भागवत पनि त्यति नै मिठो छ, पवित्र छ। नारद त्यति मात्रै कहाँ हो र, तिमीले घिउ पान गरेका छौ? सोध्नु भएछ प्रभु, खाएको छु। कस्तो छ? यति मिठो छ नि, यथा दुग्धति तम सर्वे न सदायोपकल्पते पृथक भूतम हि तद्गव्यं देवानां रसवर्धनाम्। देवता पनि खुसी हुन्छन् अरे घिउको धुप लाउँदा। त्यही भएर त देवतालाई घिउको धुप लाउनु पर्छ भनिन्छ नि। धुप घिउको लाउँदा कति खुसी हुन्छन् अरे देवता पितृ। सज्जन वर्णन गर्नुहुन्छ, आखिरमा दुधबाटै निस्केको त हो नि घिउ, होइन र? सबैलाई थाहा छ नि घिउ केबाट निस्किन्छ? दुधबाट। अनि दुध चाहिँ गाईबाट। अहिलेका आमा नानीहरूलाई दुध कहाँबाट आउँछ भनेर डेरीका गाईबाट भन्छ, डेरी गाई। विचार गर्नु होला। आखिरमा तिनी दुध निकाल्नका लागि गाईलाई कुँडे खुवाउनु पर्छ, खोले खुवाउनु पर्छ, पानी पिउनु पर्छ, घाँस खुवाउनु पर्छ। अनि दुधेरोले के गर्नुपर्छ? दुधेरो भनेको गाई दुहुने भाँडो। अहिले त हाम्रो बाल्टी हो दुधेरो। पहिले पहिले बाँसका ढुङ्ग्रा हुन्थे ठुला ठुला, भालु बाँस होइन, के के बाँस, काठका पनि हुन्थे। अनि के गरिन्थ्यो पहिले पहिले गोठ हुन्थ्यो, घरमा हुँदैन थियो गाई बाँस, गोठामा बाँधिन्थ्यो। अनि तिनै गोठामा त्यही ढुङ्ग्रो लिएर गइन्थ्यो, दुध दुहिन्थ्यो, अनि खनाइन्थ्यो अर्को भाँडामा, ढुङ्ग्रो ती राखिन्थ्यो। अहिले त ढुङ्ग्रै थाहा छैन, बाल्टी बाँस अहिलेको। विचार गर्नुहोस्। अब त त्यही दुध ल्याएर के गर्नु पर्थ्यो? तताउनु पर्यो। तताएर दारका ठेकी है, अहिले त देखे पो भेट्नै छोडिसक्यो। तिनी दारका ठेकीमा हालो दुध जमायो, अनि मदानीमा नेती, अनि नेतीमा लाउने भाँडोलाई के भन्थ्यो? कोइला भन्थ्यो, चाहे जे भन्नुहोस्। अब तिनी लगाएर के गर्नु पर्थ्यो? मोही पार्नु पर्थ्यो। अहिले त पार्नै पर्दैन, अहिले हर्लाङ हर्लाङ बट्टामा हालो, एकछिन हल्ला निक्लियो। पहिले कति आपत पर्थ्यो, जाडोको समयमा तातो पानी तताएर मोही पार्नु पर्थ्यो, त्यो पनि धेरै तातो हाल्यो भने बिग्रिन्छ कि भन्ने डर। लु हेर्नुहोस्, हत्तपत्त आउँदै आउँदैन यो। अब गर्मीमा बा बिल्ली लाग्यो भनेर चिसो पानी हाल्दा गयो हैरान। हेर्नुहोस्, पार्नलाई पो थाहा छ, नपार्न के थाहा, हामीलाई थाहा छ नि अलिअलि। अनि घर्रा घुर्रा घर्रा घुर्रा पसिना खलखल भयो, घिउ निस्किँदैन। कति पिरो छ, त्यही पनि धेरै निस्किँदा हुन्थ्यो नि, यति यति निस्किन्छ। हो, त्यति घिउ कति प्रिय छ, कति मिठो छ। नारद, जसरी थाहा छ दुधबाटै घिउ निस्किन्छ भन्ने कुरा, आखिरमा तिमीलाई घिउको सट्टा दुध दिँदा हुन्छ र? हुँदैन। घिउको तृष्णा दुधले भेट्दैन। अनि तिमीलाई घिउको सट्टा दही दिँदा हुन्छ त? हुँदैन। जसरी घिउको तृष्णा दही र दुधले मेट्दैन, थाहा छ, त्यही दही र दुधमा घिउ छ, थाहा छ, तर मेट्दैन तृष्णा भने त्यस्तै हो भागवतको तृष्णा वेदले मेट्दैन, वेदको तृष्णा भागवतले मेट्दैन। त्यही भएर भागवत लगाए पश्चात वेद पाठ पनि गर्नुपर्छ, रुद्री पाठ पनि गर्नुपर्छ, दुर्गा सप्तशती पनि पाठ गर्नुपर्छ। वर्णन गरिदिनु भयो, समयको अन्तराल भयो। हेर, जसरी घिउ पवित्र छ भागवत त्यति नै पवित्र छ, त्यति मिठास छ। अब त त्यति मात्र होइन नारद, तिमीले चिनी खाएका छौ, सुन्नुभएछ कति मिठो छ। अहिले त सुगर लागेको छ, मिठो छैन भन्नुपर्छ है। मन मिची मिची भित्रबाट त खा खा भन्छ नि, तर रोगको डरले गर्दा भयो भयो भन्नु पर्यो। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नुलाई राधे राधे। वर्णन गरिदिनु भयो। अब त के गर्नुभयो? इक्षुणामपि मध्यान्त शर्करा वाप्य तिष्ठति पृथक भूता च सा निष्ठा तथा भागवती कथा। आहा, के भन्नुहुन्छ? आखिरमा चिनी कति मिठो छ सबैलाई थाहा छ। चिनी केबाट बन्छ? उखुबाट बन्छ। त्यो उखुलाई चिनीमा पेल्नका लागि, यानि कि मेसिनमा पेल्नका लागि, चिनी बनाउनका लागि कति प्रयत्न गर्नुपर्छ? पानी लाउनुपर्छ, गोड्नुपर्छ, मल लगाउनुपर्छ, अनि लगेर मेसिनमा पेल्नुपर्छ। त्यही उखुबाट सक्खर र चिनी निस्किन्छ, सक्खर र चिनी बन्छ। त्यही चिनी अन्ततोगत्वा वर्णन गरिदिनुहुन्छ। आखिरमा चियामा लगाउँदा कति मिठो छ, कति मिठो छ चियामा लगाउँदा। अनि चिनीको सट्टा बाबु तिमीलाई उखुको लाख्रो ल्याएर घन्टी बजाएर चिया दिँदा खान्छौ? सोध्नु भएछ। खाँदिन। हो, आखिरमा त्यही उखुमा चिनी छ, तर त्यो चिनीको तृष्णा त्यो उखुले मेट्न सक्दैन भने हो, वेदमा भागवत छ, तर भागवतको तृष्णा वेदले मेट्न सक्दैन। भागवतको तृष्णा वेदले मेट्न सक्दैन। जति चिनी मिठो छ नि, भागवत पनि त्यति नै मिठो छ, अति मिठो छ। हेर, त्यसैले भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्नुपर्छ भने तिमीले भागवतको आयोजना गर्नुपर्छ भन्ने बित्तिकै नारदका अन्धकार रूपी ढोकाहरू बन्द भए खुले, ज्ञान रूपी ज्योतिद्वारा आज ती ढोकाहरू खुले। त्यति बेला यिनै नारदले भन्न लागे, भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमो अमधान्धकार नासां विदाय तदो दयते विवेका, नासां विदाय तदो दयते विवेका। नारदले भन्नुभयो, भाग्योदयेन बहुजन्म समर्जितेन, मैले धेरै धेरै पुण्यलाई सञ्चय गरेको रहेछु, आज धेरै जन्मका पुण्यलाई सञ्चय गरेको रहेछु, मेरो भाग्य उदय भएको छ, मेरो भाग्य उदय भएको छ। बहुजन्म समर्जितेन, धेरै जन्मलाई, धेरै जन्मका पुण्यलाई मैले सञ्चय गरेको रहेछु प्रभु। सत्सङ्गमं च लभते पुरुषो यदा वै, सत्सङ्गले के गर्दो रहेछ भन्दा मनको मैलो हटाउँदो रहेछ। सत्सङ्गले के गर्दो रहेछ? मनको मैलो हटाउँदो रहेछ। आज मेरो अन्धकार रूपी मेरो अज्ञानलाई हटाएर ज्ञान रूपी ज्योति प्रदान गरिदिनु भएको छ प्रभु, ज्ञान रूपी ज्योति प्रदान गरिदिनु भएको छ, मलाई विवेक छरिदिनु भएको छ, मेरा अन्धकारलाई हटाएर बुद्धि छरिदिनु भएको छ प्रभु, म धन्य बने। अब हजुरले भनिदिनुहोस् भागवतको आयोजना गर्ने, हजुरले चारैजनाले मलाई भागवत श्रवण गराउनुपर्छ भन्ने बित्तिकै त नारदले त्यति बेला प्रश्न गर्ने बित्तिकै सनकादिले भन्नुभयो, आज होइन भोलि, आज होइन भोलि, अब कहाँ भागवत श्रवण गराउने, कसरी श्रवण गराउने?
यी सबै कुराहरू भोलि श्रवण गराउनेछौँ नारद भनेर सनकादिले भन्नुभयो। हामीले पनि त्यसै भन्यौँ। अब यिनै पावन चर्चा परिचर्चा हजुरहरू समक्ष आज तेस्रो दिवसको सन्ध्या सत्रको कथारूपी अमृतलाई परिपूर्ण गर्दै गर्दै भोलिका सन्ध्या सत्रमा नारदले आखिरमा कहाँ बसेर भागवतको आयोजना गर्नुहुँदो रहेछ, कहाँ बसेर कथा श्रवण गर्नुहुँदो रहेछ, भक्ति ज्ञान र वैराग्यलाई कसरी स्थापित गरिँदो रहेछ, ती पावन चरित्रहरू लिएर भोलिको सन्ध्या सत्रमा उपस्थित हुने बाचाका साथ यिनै पावन कथारूपी अमृतद्वारा हामी सबैको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस् र वशिष्ठ गोत्रका पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्। हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ, हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आजको पावन चरित्रलाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, भक्त र भगवान की।
जय हो, जय हो, जय हो।
सबैले भन्नुला राधे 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 राधे।
राधे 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 राधे।
आउनुहोस् एउटा सुन्दर प्रस्तुति भजन, तत्पश्चात अगाडिका ज्ञान मञ्च कार्यक्रममा हामी ढोलकी मार्नेछौँ, आनन्द लिनेछौँ। आउनुहोस् प्रस्तुति भजन।
शिव शङ्कर भगवानको शिव जय जय जय। शिवजी कैलाशतिर गए सज्जन, बाटोमा पनि सुन्नुहुँदैन जय भनेको त। शिव शङ्कर भगवानको
जय हो।
माथि माथि कैलाशैमा डमरू बज्यो डम डम्मा, डमरू बज्यो डम डम्मा। आओ भक्त पुराणमा नाचौँ हामी छम्म छम्म। आओ भक्त पुराणमा नाचौँ हामी छम्म छम्म।
साल बाजीमा यसै गरी नाचिन्छ लैलै माथि माथि कैलाशैमा। डमरू बज्यो डम डम्मा, डमरू बज्यो डम डम्मा। आओ भक्त पुराणमा नाचौँ हामी छम्मा छम्मा। आओ भक्त सत्सङ्गमा नाचौँ हामी छम्मा छम्मा।
जय भोले।
नीलकण्ठ महादेव आई आशा पुर्याइदेऊ है, प्रभु हाम्रो पुकार सुनि चाँडै सवारी भइदेऊ है। नीलकण्ठ महादेव आई आशा पुर्याइदेऊ है, प्रभु हाम्रो पुकार सुनि चाँडै सवारी भइदेऊ है। माथि माथि कैलाशैमा डमरू बज्यो डम डम्मा, डमरू बज्यो डम डम्मा। आओ भक्त सत्सङ्गमा नाचौँ हामी छम्मा छम्मा। आओ भक्त पुराणमा नाचौँ हामी छम्मा छम्मा।
भक्तवत्सल भगवान के, उपस्थित समस्त भक्तजनहरू के जयकार नभन्ने भक्तजनहरू के सबैको जय होस्। आउनुहोस्, आज पनि हामी सदा चाहिँ अब ज्ञानमञ्च कार्यक्रममा सभा।